यो जाडो मौसममा चाहिँ इस्कुस धेरै फल्ने भएको कारणले तरकारी खाँदा खाँदा वाक्क भएर आलु र इस्कुसलाई कोरेर अनि यसलाई चाहिँ विभिन्न मरमसला हालेर चाहिँ मैले यो नयाँ पकौडा तयार पारेको छु। कस्तो हुन्छ यसको टेस्ट भनेर अनि हेरौँ है। अनि यसमा चाहिँ मैले त्यही जसरी हामीले पकौडा बनाउँछौँ त्यही सामानहरू हालेको छु। त्यसमा बस हामीले इस्कुस मात्रै एड गरेको छौँ, त्यो पनि त्यो मसिनो जालीमा कोरेर है, आलु र त्यसलाई कोरेर यसरी रेडी पारेको छु। अब मेरो बहिनी आउँदैछ, उसलाई चाहिँ चखाउँछु है, कस्तो भन्छ उसले। ल उसले चाहिँ अब एकचोटि म हात धुन्छु अनि त्यसपछि बल्ल ट्राई गर्छु भनेको छ।
हेर ल कस्तो छ।
हुन्छ, उसले हात धोएपछि चाहिँ उसको जेन्युन रियाक्सन, अब जेन्युन फिडब्याक कस्तो हुन्छ उसको होइन, हेरौँ है। मलाई चाहिँ मिठो लागेको थियो, उसलाई चाहिँ कस्तो लाग्छ भनेर म चाहिँ एकदम सोच्दैछु यो समयमा। अनि उसले हात पनि धुन यति ढिलो गरेर आएको थियो है, मलाई त एकछिन त मनमा नै ओहो छिट्टो धोएर चाखे हुन्थ्यो जस्तो भइरहेको थियो। ल अब हेरौँ उसको रियाक्सन कस्तो हुन्छ।
ठिक छ।
ओहो, उसलाई पनि मन पर्यो।
म खाएर घुम्यो क्या।
एकदम मिठो हुन्छ।
समात्न।
तपाईँहरू पनि यसरी नै बनाएर खानु होला। हस्, धन्यवाद, बाई बाई।